सरकारले विप्लव समूहको गतिविधिमाथि प्रतिबन्ध लगाएको घोषणा गरेसँगै सरकारले सबै सुरक्षा निकायलाई हाई अलर्टमा रहन निर्देशन दिएको छ। यति मात्र होइन, अहिले सार्वजनिक रूपमै प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहालले समेत आफूहरूलाई सुरक्षा चुनौती बढेको बताएका थिए। अध्यक्ष दाहालले त विप्लव समूहले आफूलाई मार्ने सूचीको पहिलो नम्बरमा राखेको सूचना पाएको समेत बताएका थिए।
सरकारको तर्फबाट जानकारी गराइयो, प्रचण्डलाई नै एक नम्बरमा मार्नुपर्छ भनेर उहाँहरूले माइनेट गर्नु भएको छ रे, पहिला मार्नुपर्ने मान्छे भनेर, र टिम पनि खटाउनु भएको छ रे भनेर सुनाउनु भयो। अब मलाई ती साथीहरू सम्झिँदा दया माया लाग्छ, वास्तवमा के भयो होला साथीहरूलाई।
सुरक्षा चुनौती थपिनुमा प्रधानमन्त्री ओली र अध्यक्ष दाहालले मूलधारको राजनीतिभन्दा बाहिर रहेर विभिन्न हिंसात्मक गतिविधि गरिरहेका विप्लव नेतृत्वको नेकपालाई मानेका छन्। हालको सुरक्षा अवस्था हेर्ने हो भने पनि सबैभन्दा धेरै सुरक्षाकर्मी लिने पूर्व प्रधानमन्त्रीहरूमा नेकपाका अध्यक्ष दाहाल नै अगाडि छन्। यससँगै अहिले प्रधानमन्त्री ओली र अध्यक्ष दाहाल सहभागी हुने कुनै पनि कार्यक्रममा पहिलाको तुलनामा सुरक्षा स्थिति थप मजबुत बनाइएको नेपाल प्रहरीका प्रवक्ता उत्तमराज सुवेदीले जानकारी दिए। विप्लव माओवादीमाथिको प्रतिबन्धपछि सुरक्षा थ्रेट बढेको विश्लेषण गर्दै सरकारले उसको गतिविधिलाई नियन्त्रण गर्न र सुरक्षा व्यवस्था मजबुत बनाउन तीनवटै सुरक्षा निकायहरूलाई निर्देशन दिइसकेका छन्। त्योसँगै तीनवटै सुरक्षा निकायले पनि आफ्ना मातहतका कार्यालयहरूलाई हाई अलर्टमा रहन निर्देशन दिइसकेको छ। यसअघि काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा बम विस्फोट लगायतका घटना बढेसँगै विप्लव नेतृत्वको नेकपालाई सरकारले प्रतिबन्ध लगाएको थियो।